लाग्यो। प्याक प्याक भइसक्यो साथीहरू। पानी तिर्खा लाग्ने त्यत्तिकै, अब गर्मी भएको त्यत्तिको उकालो छ फेरि यस्तो हुँदो रहेछ। हेर्नुहोस् न यहाँ म कहाँ कहाँ आउँदैछु है। ओहो नि, भगवान्को धाममा त्यत्तिकै होइन, सजिलो छैन नि त आउनुलाई भगवान्को धाममा। म अझ अब चाहिँ हजुरहरूलाई यो टुप्पोमा सेल्फी डाँडामा चढेर देखाउँछु है हजुरहरू, हेर्दै गर्नुहोस् है हजुरहरू। आमामामामामामामा। हेर्नुहोस् त, सबै काठमाडौँ सहर एकदमै रमाइलो देखिरहेको छ। तर यताउता हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि कोरियाको घरहरू जस्तै देखिरहेको छ हेर्नुहोस् है हजुरहरू। हेर्नुहोस् त, ओहो, कति ठाउँ रहेछ? एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच, गनेर सक्ति छैन। अब मलाई त जुकाले पनि टोकेर खुट्टामा रगतै आयो, खुट्टामा रगतै आयो जुकाले टोकेर। ल म चाहिँ डाँडामाथि चढ्दैछु हजुर। ऐ शिवा, बम बम भोले, हर हर महादेव। आमामामामा, लौ न है, म टुप्पोमा चढ्यो है हजुरहरू। शिव शम्भुको भ्यागुतो त ढुङ्गा जस्तो पनि छ। अब के के हो, के के हो, म त चढ्यो है। लु, आइया बाबा भोले, मजा आयो डाँडामा। तलतिर हेर्दा त भिर भएको छ है, उतान पऱ्यो भने गयो। यस्तो यो ठाउँबाट चाहिँ संसारै देख्दो रहेछ है हजुरहरू। यो डाँडामा चाहिँ एकदमै हावा चलिरहेको छ होइन। आइया बाबा, एकदमै रमाइलो, साह्रै रमाइलो। हाम्रो काठमाडौँमा चाहिँ यसरी हिँड्नु पाउँछ। फेरि हजुरहरूले कता कता भन्नु सकिन्छ, यो कहाँनिर भन्छ, यो चन्द्रगिरी भन्छ नि, चन्द्रगिरीको छेउमा मच्छीनारायण है, मच्छीनारायण मच्छी गाउँमा टुप्पोमा माथि टुप्पोमा जाँदैछु। अहिले पछि म हजुरहरूलाई देखाउँला। यो के भन्छ, के टुप्पो भन्दो रहेछ यहाँ भन्ने ठाउँ होइन, नामै आएन हेर्नु।
स्तूपा।
स्टुप्पा, स्टुप्पा रे स्टुप्पा। इस इस भन्ने म टिकटक बनाउँछु नि कति होइन। इस, आज म कहाँ छु हेर्नुहोस् त साथीहरू। काठमाडौँ सबै देखिरहेको छु ठाउँमा छु है। इस भनेर मैले टिकटक बनाउँछु नि हजुर। देख्छ कि हजुर? इस टुप्पामा छु म, इस टुप्पामा। पुगेको छैन, अझै माथि जाँदैछु। अहिले त इस टुप्पा चाहिँ यहीँ छ। इस, यही ढुङ्गाको टुप्पामा छु है अहिले म। आहा, शीतल छ तल सबै सबै देखिरहेको छु हजुरहरू। कता कता जाँदा यहाँबाट हेर्दा त अब थाङकोट पनि उतै छ, खै माता तीर्थ पनि कतातिर पर्छ? ऊ परतिर त माता तीर्थको डाँडा पनि कहाँ हो? ऊ त्यहीँतिर नजिकै हो कि कतातिर छ? माता तीर्थ त ऊ तल पो जस्तो छ त है बाबु। हो, माता तीर्थ ऊ तल जङ्गलमा जस्तो लाग्यो। मच्छीनारायण छ कि माता तीर्थकै छेउतिर छु म चाहिँ। ऐ संसार। शिवा। खै एकदमै के अरे ऊ भइरहेको छ। यताबाट नि आउनुहोस् न, यताबाट नि देखाउनु यसो गरेर आउनुहोस् तलतिरबाट नि यसो। क्यामेराम्यानजीले भनेको मैले चाहिँ होइन, यताबाट नि देखाइदिनुहोस् यता। हजुर, यताबाट एक ठाउँ मात्रै भयो कि यता नि देखाउनु त, त्यहाँनिर देखाउनु पर्छ। थाङकोट चाहिँ यतातिर पर्छ है हजुरहरू। के भन्छ माथि टुप्पोको नाम के अरे, चन्द्रगिरी भन्छ नि। चन्द्रगिरीमा चाहिँ धुवाँ आइरहेछ, माथि चाहिँ महादेवको मन्दिर छ, नारायण महादेवको। त्यहाँ चाहिँ के भन्दाखेरि शक्ति भएको भएर डाँडामा भएको भएर हुस्सोले छेकेको रहेछ। ऊ केबल कारहरू पुरुटुटुटु हिँड्दैछ। मनोकामनामा भनेको जस्तै के, पुरेन्टारमा मनोकामनामा केबल कार चलेको जस्तै यहाँ थाङकोटमा चलिरहेको छ। ऊ देखिरहेको छ यहाँ केबल कार चलिरहेको छ हजुरहरू। मलाई चाहिँ यहाँ त शीतल भयो होइन। एकदमै संसारै देखेको छ। काठमाडौँ सहरमा यत्रो घर छ, यत्रो जिलिङ मिलिङ छ। अलिकति यहाँतिर चाहिँ अलिकति फाट रहेछ होइन। त्यति घरहरू बनाएको छैन। अबको 10 वर्षपछि त सबै भरिसक्छ है हजुरहरूको। किर्तिपुरको पछाडिपट्टि पो परेछ यो। किर्तिपुरको पछाडिपट्टि परेछ है हजुरहरू। किर्तिपुरको पछाडि पर्यो। हेर्नुहोस् मजाले, मनोरञ्जन गर्नुहोस्, घुम्नुपर्छ, फिर्नुपर्छ। आज चाहिँ हामी मच्छीनारायणको माथि टुप्पोमा, इस्ट टुप्पोमा छ, इस्ट टुप्पोमा, स्तूपमा छ, तर हामी माथि गएर पनि एउटा भिडियो बनाउँछु। हजुरहरूले चाहिँ यो एसडी अनलाइनमा पनि हेर्नुहोस्, सुनमाया दोङ भन्ने च्यानलमा पनि हेर्नुहोस् है। हजुरले त्यति हेरेर सब्सक्राइब पनि हानिदिनुहोस्, अनि के सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, जे मन लाग्छ त्यही भनिदिनुहोस् न, होइन?